नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहलाई एक्कासी के भयो? अस्पतालभित्रै चल्यो रुवाबासे। सरकारप्रति रासोपामा बढ्दैछ संशय। रवि स्वर्णिमबीच एकान्त वार्ता। ओडारमा भेटिए 4 थान भरुवा बन्दुक। लाइसेन्सका लागि कुनै पनि इजाजत प्राप्त चिकित्सकहरूको प्रमाणपत्र मान्य हुने प्रस्ताव। लुम्बिनी प्रदेश प्रहरी प्रमुखको टोलीद्वारा सुस्ताको निरीक्षण। स्याङ्जामा सवारी कारबाहीबाट 1,15,30,000 रुपियाँ राजस्व सङ्कलन। पुँजी बजार र बिमा क्षेत्रका सरकारवालासँग प्रधानमन्त्री बालेन्द्र शाहले गरे यस्तो छलफल। 66 पालिकाका सुकुम्बासी र अध्यक्षबीच बसोबासीसँग सरकारले अन्तिम पटक माग्यो निवेदन। धान खेतमा जमेको पानीमा डुबेर 18 महिनाकी बालिकाको मृत्यु। जीबी राई पक्राउबारे गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुहुन्छ। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै आयो ठुलो खबर। र बस पार्कको गेस्ट हाउसमा 25 वर्षीय युवतीको शव फेला। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजार, धितोपत्र व्यवसाय तथा बिमा क्षेत्रका सरकारवाला व्यक्तिहरूसँग विशेष छलफल गर्ने भएका छन्। सोमबार दिउँसो 12 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजना हुने उक्त छलफलमा नेपाल धितोपत्र बोर्ड सेबनका अध्यक्ष गोपाल भट्ट, नेपाल स्टक एक्सचेन्ज नेप्सेका अध्यक्ष Amrit Lamsal, stock broker association of नेपालका अध्यक्ष सागर ढकाल, नासा सेक्युरिटीका सन्दीप जलान सहभागी हुनेछन्। त्यस्तै नेप्सेका पूर्व प्रमुख कार्यकारी अधिकृत सीताराम थपलिया, नेपाल लाइफ इन्सुरेन्सका प्रमुख नवराज सिलवाल र नागरिक स्टक डिलर कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत महेश्वरलाल श्रेष्ठ सहभागी हुँदैछन्। यस्तो प्रियाराज रेग्मी र अम्बिका प्रसाद पौडेल पनि बैठकमा सहभागी हुने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा पुँजी बजारको वर्तमान अवस्था, धितोपत्र व्यवसाय तथा बिमा क्षेत्रको सुदृढीकरण, नीतिगत सुधारका प्रयासहरू र समग्र राष्ट्रिय अर्थतन्त्रका विभिन्न समसामयिक विषयहरूमा केन्द्रित रहेर सरकारवालासँग छलफल हुने बताइएको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँको नयाँ बस पार्क स्थित एक गेस्ट हाउसमा युवतीको शव भेटिएको छ। कोठाभित्रबाट गन्ध आएपछि आइतबार गेस्ट हाउस सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। गेस्ट हाउसमा 25 वर्षीय निशा सुनुवार मृतक अवस्थामा भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभयो। सुनार कैलालीको धनगढी नगरपालिका वडा नम्बर 7 घर भएर माछा पोखरीमा बस्दै आएकी थिइन्। सुनारको हत्या भएको प्रहरीको आशंका रहेको छ। उनको शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। उनको हत्या भएको आशंकामा जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, सल्यानको बनगाड कुपिण्डे नगरपालिका 12 भदाले सामुदायिक वनको ओडारमा 4 नाल भरुवा बन्दुक बरामद गरेको प्रहरीले जनाएको छ। हिजो साँझ 5:30 बजे बन्दुक बरामद गरिएको हो। ती बन्दुक अवैध रहेको र लुकाएर राखिएको अवस्थामा बरामद गरेको प्रहरीले जनाएको छ। ती बन्दुक कसले लुकाएर राखेको भन्ने खुलेको छैन। यस सम्बन्धमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। त्यस्तै दर्शकवृन्द, बाराको सुरवाड गाउँपालिका 7 चौरहियामा धान खेतमा जमेको पानीमा डुबेर 18 महिनाकी बालिकाको मृत्यु भएको छ। मृतक महागढीमाई नगरपालिका 9 बुलाकी राजेन्द्र महतोकी 18 महिनाकी छोरी लालु कुमारी महतो हुन्। उनी केही दिनदेखि मामा घरमा बस्दै आएकी थिइन्। प्रहरीका अनुसार आइतबार साँझ करिब 5:30 बजे मामा घर पछाडि रहेको स्थानीय ताराचन्द शाहको धान खेतमा जमेको पानीमा खेल्ने क्रममा उनी डुबेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। परिवारका सदस्यले तत्काल बालिकालाई पानीबाट बाहिर निकाले पनि उनको ज्यान जोगाउन सकेनन्। घटनाको जानकारी साँझ करिब 6:15 बजे इलाका प्रहरी चौकी बड्की फुलबरियामा पुगेपछि असै रामविदा शाहको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको थियो। त्यसपछि जिल्ला प्रहरी कार्यालय बाराबाट प्रहरी निरीक्षक विमल खतिवडाको नेतृत्वमा मुचुल्का फरेन्सिक टोली सहितको प्रहरी टोली खटिएर घटनास्थलको अनुसन्धान गरेको प्रहरीले जनाएको छ। प्रहरीले बालिकाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल कलैया पठाएको जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको बारा प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, सरकारले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूसँग अन्तिम पटक निवेदन मागेको छ। भूमि समस्या समाधान समितिले भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने प्रयोजनका लागि निवेदन मागेको हो। स्थानीय तह भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको जग्गा पाउन समितिले तोकेको ढाँचा बमोजिम निवेदन फारम भरी यही साउन 4 गतेदेखि 35 दिनभित्र निवेदन दिनुपर्नेछ। स्थानीय तहबाट वडाका तोकिएका स्थानहरूमा खटिएका लगत सङ्कलन मार्फत निवेदन पेश गर्न भनेर सूचना प्रकाशन गरिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र अर्थमन्त्री समेत रहेका उपसभापति स्वर्णिम वाग्ले शनिबार काठमाडौँभन्दा केही पर शान्त स्थान धुलीखेलको दुस्मित थानी हिमालय रिसोर्टमा बास बस्न गए। वाग्लेको लगानीको भिल्ला समेत रहेको उक्त रिसोर्टमा दुई नेताको 24 घण्टाको बसाई मौसमी गर्मी छल्दै बिदा मनाउने उद्देश्य मात्र थिएन, सरकार र पार्टी सञ्चालनमा बढ्दै गएको आन्तरिक तनावको मापन गर्नु पनि थियो। सरकारले 100 दिन पुरा गरेको, पार्टीको महाधिवेशन सम्पन्न भएको र सरकारका कामकारवाहीप्रति नागरिक तहबाटै प्रश्न उठिरहँदा रास्वपाको निर्णायक भूमिकामा रहेका दुई नेताको यो एकान्तवास हो। उनीहरूले के विषयमा कस्तो समीक्षा गरे त्यो त बाहिर आइसकेको छैन, तर पार्टीभित्र बढिरहेको खटपटी र प्रधानमन्त्री बालेन्द्र शाहको समूहसँग बढ्दै गएको शङ्काको अवस्था भने स्पष्ट देखिन थालेको छ। सरकारको कार्यशैलीबाट असन्तुष्ट स्थापना पक्षका नेताहरू मुखरित हुन सुरु गरेका छन् भने पार्टी सञ्चालक प्रतिक्रियाप्रति प्रधानमन्त्री बालेन शाह पक्ष सशङ्कित देखिएको छ। पार्टी सभापति संसदीय दलको नेता हटाउन सक्ने गरी विधानमा गरिएको संशोधनप्रति बालेन पक्ष कुर रहेको छ। असार 9 गते प्रथम महाधिवेशनको बन्द सत्रबाट पारित विधानमा भएको व्यवस्थापन फरक हुने गरी संसदीय दलको नेता पदमुक्त हुने प्रावधान राखिएको बालेन पक्षको दावी रहेको छ। सभापतिले दिएको मार्ग निर्देशन पालना नगरे संसदीय दलको नेता सभापतिले फेर्न सक्ने विधानमा उल्लेख गरिएको छ। यो थपिएको व्यवस्थाको संस्थापनप्रति सशङ्कित बनेको बालेन पक्षले यो मुद्दालाई केन्द्रीय समिति बैठकमा उठाउने बताइएको छ। त्यस्तै दर्शकबिन, मुख्यमन्त्रीसँग खटपट परेपछि नेकपा एमाले बागमती प्रदेश सरकारबाट फिर्ता हुने भएको छ। त्यसका लागि औपचारिक निर्णय गर्न नेकपा एमाले बागमती प्रदेश संसदीय दलको बैठक काठमाडौँमा बसिरहेको छ। बैठकले बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने निर्णय गर्ने नेताहरूले बताएका छन्। काठमाडौँको कोटेश्वरमा बैठक जारी छ। विभिन्न विषयमा छलफल जारी छ। बैठकमा सहभागी एक नेताको भनाइ छ, दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता गर्नुका साथै एमालेका 6 जना मन्त्रीले राजीनामा गर्नेबारे निर्णय लिने एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले बताएका छन्। एमाले नेताहरूले शनिबार नै मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई समर्थन फिर्ता गर्ने बारे मौखिक जानकारी दिइसकेका थिए। बागमती सरकारमा एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द देवकोटा, कृषि पशुपन्छी तथा वन वातावरण मन्त्री मधुसुन्दर पौडेल, उद्योग पर्यटन श्रम तथा यातायात मन्त्रालयका यातायात क्षेत्र हेर्ने मन्त्री जयराम थापा, कृषि मन्त्रालय अन्तर्गत वन तथा वातावरण क्षेत्र हेर्ने मन्त्री भरतबहादुर केसी, स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालयमा स्वास्थ्य क्षेत्र हेर्ने मन्त्री किरण थापा तथा उद्योग पर्यटन श्रम तथा यातायात मन्त्री विष्णु श्रेष्ठ सहभागी रहेका छन्। त्यस्तै दर्शकवृन्द, जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाले एक वर्षमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनमाथि कारबाही गर्दा 1,15,30,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। कार्यालयको वार्षिक प्रगति विवरण अनुसार गत आर्थिक वर्ष 2082-83 को जिल्लाभर विभिन्न प्रकारका 13,551 सवारी साधन कारबाहीमा परेका छन्। ती कारबाहीबाट 1,15,30,000 रुपियाँ राजस्व सङ्कलन भएको हो। बाँकी अपडेट अर्को भिडियोमा।